बालबालिकाहरूको सिकाइलाई गुणस्तरीय बनाउनका लागि रोल्पाका बाल विकास शिक्षकहरूले मोबाइल मिटिङ गर्ने गरेका छन्। विद्यालयमा बालमैत्री वातावरण र सिकाइ सामग्री नहुँदा 3 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरू विद्यालयमा आउन नमान्ने र सिकाइ स्तर पनि कमजोर हुन थालेपछि मोबाइल मिटिङ गर्न थालिएको हो। रोल्पा नगरपालिका 1, 2 र 4 नम्बर वडामा रहेका 14वटा बाल विकास केन्द्रका शिक्षकहरूले थालेको मोबाइल मिटिङ प्रभावकारी बन्दै गएको छ।
मैले पढाउने क्रममा मलाई केही थाहा पनि थिएन, तालिमहरू यताउता केही पनि ल्याएको थिइनँ। अनि यही मोबाइल मिटिङहरूमा हिँड्दा पहिला मैले सुरुमा जाने अनि त्यही जे पढाउनु पर्ने एबिसिडीहरू क खहरू पढाउने लेखाउने गर्थेँ। अनि अहिले मोबाइल मिटिङमा हिँड्दा मलाई कस्तो लाग्यो भने बच्चा बच्चीले यसरी पढाउनु पर्ने रहेछ, शैक्षिक सामग्री यिनी यिनी चाहिँदो रहेछ, यिनी यिनी सामग्रीको आवश्यक पर्दो रहेछ भन्ने थाहा भयो।
प्रत्येक मिटिङमा चाहिँ गइयो भने त्यहाँबाट चाहिँ थप कुराहरू सिकिन्छ, त्यो अनुसार सामग्रीहरू पनि बिस्तारै बिस्तारै थप हुन्छ। र यदि भयो भने अन्य अभिभावकहरूबाट केही सहयोग गर्न सकिन्छ कि अथवा अन्य कोही बालबालिकाहरूबाट पनि केही सामग्रीहरू निर्माण गर्ने आफूले पनि गराएर पनि त्यो सिलाई चाहिँ यो जस्तै हामीले पनि त्यहाँ गएर बनाउन सकिन्छ।
प्रत्येक महिना फरक फरक बाल विकास केन्द्रमा हुने मोबाइल मिटिङमा आगामी कार्ययोजना निर्माण गर्ने, आवश्यक शैक्षिक सामग्री निर्माण गर्ने गरिएको छ। यसले समग्र बालबालिकाहरूको सिकाइ स्तरमा एकरूपता ल्याउनुका साथै बाल विकास केन्द्र र शिक्षकहरूको समस्या समाधान गर्न सहज बनाएको छ। माधव कुमार ओली।